नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई माघे संक्रान्तिमा खाइने विशेष मासको दाल अथवा कालो दालको फुलौरा बनाएर देखाउँदैछु। मासको दालको फुलौराले चिसोमा शरीरलाई फाइदा पुर्याउने हुनाले माघे संक्रान्तिमा तरुल, तिल, चाकु सँगसँगै मासको फुलौरा पनि बनाएर खाने चलन छ। आउनुहोस् यसलाई बनाउनतिर लागौँ है त। मैले यहाँ कालो दाललाई 4-5 घन्टासम्म पानीमा भिजाएको छु। अब यो राम्रोसँग भिजिसकेको छ। अब दाललाई यसरी मिचेर यसमा रहेको बोक्राहरूलाई हामीले हटाउनु पर्छ। दाललाई मिचिसकेपछि यसबाट निक्लेको बोक्रालाई मैले पानीले पखालेर हटाइसकेको छु। अब एउटा मिक्सीको जार लिएर यो सबै दाललाई म यो मिक्सीमा राख्दैछु र यसमा रहेको थोरै मात्रामा पानी पनि मैले दालसँग यहाँ राखेको छु। यसले गर्दा दाल पिस्नमा एकदम सजिलो हुन्छ। यसमा म स्वाद अनुसार नुन राख्दैछु। आधा चम्चा जिरा धनियाँको धुलोलाई पनि मैले यहाँ राखेँ। मसिनो पारेको 4 टुक्रा लसुनलाई पनि मैले यहाँ राखेँ र अदुवाको केही टुक्रा पनि मैले यहाँ राखेँ। केही हरियो धनियाँ पत्तालाई पनि यहाँ राख्नुपर्छ। मैले यहाँ थोरै मात्रामा हिङलाई पनि यहाँ राखेको छु। यो चाहिँ अप्सनल हो, तर पनि हिङ राख्यौँ भने चाहिँ हाम्रो फुलौरा एकदमै मिठो बन्छ। अब यति चिज राखिसकेपछि हामीले मिक्सी अन गरेर यसलाई पिस्नुपर्छ। यहाँ मैले पिसेर यसलाई यतिको पेस्ट बनाइसकेको छु। अब यसलाई एउटा बोलमा खनाउँदैछु। यहाँ मैले मसिनो गरी काटेको दुईवटा हरियो खुर्सानीलाई पनि राखेँ र यसलाई एकपटक राम्रोसँग मिक्स गरौँ। अब ग्यास अन गरेर मैले यहाँ कराईलाई तताइसकेको छु। फुलौरा तार्नका लागि मैले यसमा तेललाई पनि राखेँ। अब तेल राम्रोसँग तातेपछि मैले यो फुलौराको पेस्टलाई हातमा अलिअलि लिँदै यसरी तेलमा राख्दै जान्छु। अब फुरौला केही बेर तेलमा पाकिसकेपछि यसलाई हामीले एकपटक चलाइदिनुपर्छ। अब यो गोल्डन ब्राउन भएर पाकिसकेको छ। यसलाई म तेलबाट बाहिर निकाल्दैछु। यसलाई म केही बेर पेपर टवेलमा राख्दैछु। फुरौलामा रहेको एक्स्ट्रा तेललाई पनि यसले सोस्छ। यसरी नै बाँकी रहेको फुरौलालाई पनि हामीले बनाउँदै जानुपर्छ। यहाँ मैले सबै फुरौला बनाएर सकिसकेको छु। हजुरहरूले पनि यो आउँदो माघे संक्रान्तिमा यसरी नै फुरौला बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यो एकदमै स्वादिलो हुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।